फेरि हामी अर्को क्वेसन गरौँ। जस्तो हेरौँ यहाँ के छ भन्दाखेरि यो पनि एकदम सजिलो छ। यहाँनिर हेरौँ त हामीलाई यहाँनिर डाइरेक्ट अलिकति डाइरेक्ट चाहिँ छैन, तर धेरै गरिसकेको मान्छेलाई त्यो डाइरेक्ट जस्तो गर्दा पनि केही फरक परेन। हाम्रो पहिला यसलाई के गर्ने, एलसिएम लिने हाम्रो मेन काम भनेको। एलसिएममा तल कमन, यसमा र यसमा के छ, कमन छ त छैन। एलसिएमको फर्मुला कमन इन्टु रिमेनिङ, अनि जस्तो छ त्यस्तै राखेको है। यसरी मैले देखाइदिएको मात्रै हो। अब माथि कति छ, एम प्लस एन, त्यो पहिला माथिको एम प्लस एन यहाँ लेखेको खास गरी, अनि यम माइनस एनले एम माइनस एनवाला काट्यो भने एम प्लस एन बाँकी बस्छ, त्यो माथि गएर यहाँ मल्टिप्लाई हुन्छ, बिचमा साइन माइनस छ, अनि एम माइनस एन लेख्ने, अनि त्यसपछि फेरि एम प्लस एनले एम प्लस एन काटेपछि एम माइनस एन बाँकी बस्यो, त्यो एम माइनस एन यहाँ गएर मल्टिप्लाई हुन्छ। अब जस्तो हेर्नु M plus N, M plus N भनेको एम प्लस एन स्क्वायर हो किन हो, यहाँदेखि चाहिँ डाइरेक्ट गरिदिए। अनि माइनस यो भनेको M minus N, M minus N भनेको एम माइनस एन दुईतालि रिपिट भयो नि, जस्तो टू इन्टु टू भनेको टू स्क्वायर भने जस्तो M minus N, M minus N भनेको एम माइनस एन स्क्वायर हो। अब हामीलाई ए प्लस बी होल स्क्वायरको फर्मुला के छ भन्नु त, ए प्लस बी होल स्क्वायरको फर्मुला त जान्नुपर्छ। A square plus two AB plus B स्क्वायरमा हामीले खोलेको यहाँनिर A square plus two AB plus B स्क्वायरमा यस्तो खोल्यो, माइनस माइनस आएपछि ब्राकेट सधैँ हाल्नुपर्छ, अनि A square minus two AB plus B square गऱ्यौँ, त्यसपछि ब्राकेट अनि यो M square plus two MN plus N square, अनि माइनस प्लस माइनस माइनस, यो माइनस माइनस गर्दा प्लस आयो, माइनस प्लस गर्दा माइनस आयो। यसरी म अर्को रातो पेन युज गर्छु। अब त्यसपछि हेर्नु यम स्क्वायर र यम स्क्वायर काटियो, अनि एन स्क्वायर र एन स्क्वायर काट्यो, यो रे काट्यो है मैले। अनि त्यसपछि टु एमएन र टु एमएन जोड्नु त कति हुन्छ, फोर एमएन भयो, फोर एमएन बाई अनि तल M square minus N square यही छ, यति गाह्रो पनि छैन, यो खासै केही छैन, एकदम सजिलो खालको छ है। यो तपाईँहरूलाई बुझाइराख्नु पर्दैन, यो नबुझाइ नि हुन्छ।